हेलो नमस्ते, नेपाल विद्युत प्राधिकरण। हाम्रो जति ट्रान्सफर्मरहरू छन् नि, त्यो ट्रान्सफर्मरभन्दा धेरै लोड भएकोले हुनाले पनि त्यो भएर पनि अलिकति गाह्रो भएको हो। अब हामीले अगाडि कसैले पनि राख्न दिँदैन, हामी ट्रान्सफर्मर कसैको घर अगाडि राख्न दिँदैनौँ। हामीले ट्रान्सफर्मर अगाडि राख्न नदिइसकेपछि लोड थेक्दैन, अनि त्यो भएर झ्याप्प झ्याप्प गरेर ट्रिप भइरहन्छ सर, त्यसैको लागि हो। अहिले त त्यति खासै गाली गर्नुहुन्न, बेलुका भएपछि चाहिँ हामीले धेरै गाली खानुपर्छ, म्याक्सिममै गाली खानुपर्छ होइन।
है। ए अँ।
अनि साथी मेरो यस्तो उस्तो अपशब्द पनि सुन्नुपर्छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। दर्शकबिन, आज हामी तपाईँलाई एउटा यस्तो जानकारी दिन गइरहेका छौँ जहाँ चाहिँ अहिले यो पछिल्लो समय जुन विद्युत प्राधिकरणको विषयमा चाहिँ जुन लाइन गइरहन्छ अथवा जुन विद्युत प्राधिकरणबाट हामीले जुन जनगुनासोहरू, हाम्रो जनगुनासोहरू छन्, त्यो जनगुनासोहरू चाहिँ हामीले चाहिँ कसरी त्यहाँसम्म पुर्याउने त भन्ने विषयमा आज हामी तपाईँलाई त्यो यहाँको चाहिँ यी स्थल जुन प्रादेशिक कार्यालय जुन विराटनगरको कोशी प्रदेशको छ त्यहीँबाट तपाईँलाई हामी देखाउन गइरहेको छौँ। खास गरी हामीले हाम्रा समस्याहरू चाहिँ त्यो सम्बन्धित ठाउँमा चाहिँ कसरी पुर्याउने त भन्ने विषयमा आज हामी तपाईँलाई बुझाउन गइरहेका छौँ र हामी जो सम्बन्धित निकायका इन्चार्ज हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। सिस्टर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो विमला अधिकारी।
ए हजुर चाहिँ यो जनगुनासोको इन्चार्ज हुनुहुन्छ है?
हजुर, इन्चार्ज, यो कोशी प्रादेशिक कार्यालय कल सेन्टरको इन्चार्ज। हजुर
ए त्यही त, अहिले यो पछिल्लो समय चाहिँ अब हुन्छ नि अलिकति यो धेरैभन्दा धेरै चाहिँ आम पब्लिकहरूले चाहिँ गुनासो गर्नुपर्ने होइन, यो विद्युत प्राधिकरणलाई उनीहरूको चाहिँ त्यो ठाउँसम्म पहुँच भइरहेको हुँदैन होइन।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ अलिकति हजुरले जानकारी गराइदिनु न, यो तपाईँहरूलाई चाहिँ कतिमा फोन गर्दाखेरि चाहिँ हाम्रो गुनासोहरू सुनिन्छ अनि कसरी चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ सुनिदिनुहुन्छ, अलिकति बताइदिनुहोस् न त्यो विषयमा।
यो हाम्रो कल सेन्टर चाहिँ स्थापना भएको लगभग हाम्रो 2 वर्ष जस्तो भइसक्यो।
ए हजुर,
यसमा चाहिँ हाम्रो मनुष्य सरले आएर उद्घाटन गर्नुभएको थियो।
ए हजुर,
यसमा चाहिँ हामीले सर्वसाधारण जनताहरूलाई हाम्रो यो यस वितरण केन्द्र अन्तर्गत 25वटा वितरण केन्द्र छन् यो सहित लगायत।
ए हजुर, हो हो हो,
अनि त्यसका चाहिँ कल सेन्टर स्थापना गर्नुको मेन उद्देश्य चाहिँ के छ भने जनगुनासोहरू उनीहरूलाई चाहिँ लाइन सम्बन्धी जानकारीहरू होइन, अब कुनै ठाउँमा लाइनहरू कतिखेर गयो, त्योभन्दा पनि काहीँ तारहरू भनौँ न लत्रिने, अनि अब काहीँ करेन्ट सरेन्ट लाग्ने यस्तो अवस्था भयो भने चाहिँ उहाँहरूले चाहिँ तुरन्त प्रदेश वाइज छ।
ए अँ
यो चाहिँ 1 नम्बर प्रदेशको लागि चाहिँ 1150 थिचेर अनि हजुरले चाहिँ 1 थिच्नुभयो भने चाहिँ 1 नम्बर प्रदेश, अनि 1150 थिचेर 2 थिच्नु भने 2 नम्बर प्रदेश।
ए हजुर, ए ए हजुर, ए हजुर, ए हुन्छ।
यसै गरेर हाम्रा चाहिँ 8वटामा चाहिँ त्यसरी जान्छ, 8वटासम्म छ।
हामी प्र्याक्टिकल रूपमा नि एकपल्ट हेरौँ न त कस्तो रहेछ एकपल्ट होइन।
हुन्छ सर, हाम्रो माथि छ, जाउँ न माथि।
ओके हुन्छ हस्। यो चाहिँ तपाईँको 2 वर्ष भयो यस।
हजुर,
ए जस्तो दैनिक चाहिँ कतिवटासम्म त्यस्तो गुनासोहरू आउँछ म्याम?
हाम्रो कस्तो हुन्छ भनेदेखि बर्खायाम र हाउरीको चलेको बेलामा
ए हजुर,
म्याक्सिमम् आइरहेको हुन्छ, अनि जाडो महिनामा चाहिँ खासै आउँदैन, एकदम कम आउँछन्।
ए हजुर,
अनि अलिक हाम्रो जनचेतनाको कमी पनि भएर होला, काठमाडौँको फोन म्याक्सिमम् आउँछ, काठमाडौँबाट चाहिँ।
ए ए ए यो ए एकछिन, ओके, नेपाल विद्युत प्राधिकरण गुनासो व्यवस्थापन शाखा रहेछ यो चाहिँ।
यो चाहिँ हाम्रो छ यहाँ। हजुर, यसलाई चाहिँ कल सेन्टर भनिन्छ।
कल सेन्टर हटलाइन नम्बर 1150।
1150 अब
ए अँ, जस्तो यो यसमा यतिमा 1150मा डायल गर्छौँ होइन, गरेपछि अनि फेरि उताबाट बोल्नुहुन्छ नि, त्यसपछि जे कमान्डिङ हुन्छ कमान्डिङ भएको अनुसारले चाहिँ हामीले गर्नु पऱ्यो।
हजुर, उहाँले भन्छ, हुन्छ, उहाँले 1 नम्बर प्रदेश उहाँले भन्नुहुन्छ कोशी प्रदेशको लागि यो 1 होइन, अब मध्य प्रदेशको लागि 2 भनेर चाहिँ त्यहीँबाट हामीले भनिसकेपछि हजुरहरूले त्यस अनुसार थिच्न सक्नुहुन्छ।
ए अँ ए ए ए हुन्छ, हेरौँ न त।
ल भित्र नि हेरौँ न, यसरी आउँछ।
ए हस् हस्। ए यो चाहिँ तपाईँहरूको छुट्टै।
हजुर, यो हाम्रो यस्तै यस्तै हो।
ए
यहाँनिर
ए ए यहाँ,
यहाँ चाहिँ हाम्रो सिफ्टमा कर्मचारीहरू बसेर काम गर्नुहुन्छ। यसमा हामी आलो पालो कन्ट्र्याक्टमा आएको कर्मचारीहरू, थायी कर्मचारी सबै मिलेर होइन त्यसरी काम गर्ने गरेका छौँ।
ए यहाँ आलो पालो ड्युटीहरू। ए ए यो चाहिँ फोन के आइरहेको हो कि कस्तो के हो?
फोन आएको होइन, यो अब यहाँ फोन आउँछ, अनि हामीले फोनहरू उठाउन नसकेका सबैहरू यहाँनिर देखाउँछ।
ए यहीँ आउँछ हजुरहरूको? ए
हामीले कतिवटा फोन रिसिभ गऱ्यौँ, कतिवटा गरेका छैनौँ, त्यो पनि हाम्रो यहाँ आउँछ होइन।
ए ए
हजुरहरूले चाहिँ 1150मा 1150 अनि 1 डायल गर्नुभयो भनेदेखि यहाँ नम्बर आउँछ। यो चाहिँ हाम्रो रेकर्ड हुन्छ।
ए ए
अनि ग्राहकहरूले हामीसँग कहिलेकाहीँ अब होइन एकदम एग्रेसिभ भएर रिसाएर बोल्नु भएको हुन्छ, अपशब्दहरू पनि बोल्नुहुन्छ होइन, किनभने लाइन गइरहेको हुन्छ नि त, मान्छे त तातेको हुन्छ।
अँ ए ए ए अँ अँ ए
त्यो अवस्थामा त्यस्ता कल रेकर्डहरू पनि भइरहेको हुन्छ हाम्रो।
नमस्कार, नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा यहाँलाई स्वागत छ। कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्।
ए अँ, कोशी प्रदेश भने चाहिँ 1 थिच्नु पऱ्यो होइन?
मधेस प्रदेशको गुनासोको लागि अङ्क 2।
त्यसरी 8वटासम्म आउँछ कि
यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
ए अलरेडी उसले पनि भन्नु कमेन्टिङ गर्नुहुँदैछ नि त रेकर्डिङ।
हुन्छ। त्यो कल चाहिँ हाम्रो यहाँ आउँछ अब यहाँनिर।
ए ए अँ अहिले आयो है।
अब यो हामीले धेरै उठाएनौँ भने यो रिङ फेरि हाम्रो केन्द्रमा जान्छ।
ए भनेपछि यो चाहिँ तपाईँलाई चाहिँ अलिकति सहज हुने भयो जनताहरूको लागि गुनासोहरू।
यो सहज चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ जति काठमाडौँमा यसको चाहिँ प्रचार प्रसार भएको छ, यहाँ चाहिँ प्रचार प्रसार कमी भएकोले एकदमै कम फोन आउँछ।
यसले चाहिँ कतिको ए जनताले अलिक ए
अहिले चाहिँ बिचमा यो वर्षाले गर्दा होला, अनि अब हावाहुरीको बेलामा चाहिँ फेरि आउँछ, धेरै नै आउँछ दिनको। हाम्रो यहाँ फेरि कस्तो हुन्छ भने अहिले चाहिँ हाम्रो यो 25वटा वितरण केन्द्रको सबै हामीले चाहिँ समग्रमा उठाउनु पर्दाखेरि चाहिँ
आएको नयाँ आएको होला है, हेर्नु त। ल फेरि आयो।
अनि त्यसपछि 25वटा वितरण केन्द्रहरूको चाहिँ उनीहरूले आफूले यहाँ कम्प्लेन पनि हाल्न सक्छन्, त्यो कम्प्लेन पनि हामीले हेर्न सक्छौँ प्रत्येक दिन।
ए ए ल फोन आयो।
हेलो नमस्ते, नेपाल विद्युत प्राधिकरण। हजुर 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 हजुर। सर त्यही हो, अहिले उहाँहरूको त्यो पोल सिफ्टिङ पनि अलिकति भएको छ, अनि अब अहिले बर्खाले गर्दा कार्बनहरू जमेको हुनाले पनि त्यसमा त्यही भएको छ। कति एक घन्टामा आउँछ भन्नुभयो? एउटा कुरा नि सर कस्तो हुन्छ भने नि, अहिले हामीहरूकोमा चाहिँ हाम्रो जति ट्रान्सफर्मरहरू छन् नि, त्यो ट्रान्सफर्मरभन्दा धेरै लोड भएकोले हुनाले पनि त्यो भएर पनि अलिकति गाह्रो भएको हो। अब हामीले अगाडि कसैले पनि राख्न दिँदैन, हामी ट्रान्सफर्मर कसैको घर अगाडि राख्न दिँदैनौँ। हामीले ट्रान्सफर्मर अगाडि राख्न नदिइसकेपछि लोड थेग्दैन, अनि त्यो भएर झ्याप्प झ्याप्प गरेर ट्रिप भइरहन्छ सर, त्यसैको लागि हो आउँदै जाँदै। यस्तो नि त एउटा सानो भाँडामा भात पकाएको हुन्छ होइन, अब के अरे छोराछोरीहरू परिवार बढ्दै गएपछि के हुन्छ भन्नु न, त्यसले थेग्दैन, त्यही भएको हो सर, अरू केही पनि होइन। हामीलाई त्यसको लागि व्यवस्था गरिरहेछौँ। हजुर त्यो पनि हो सर, हजुरहरूको यिनीहरूमा कति चोरी भइरहेछ नि त, त्यो पनि अर्थिङ राखो, अर्थिङ चोरेर लगिदिइरहन्छन्, हामीलाई त्यो पनि शास्ति छ नि, त्यो पनि समस्या छ एउटा, त्यसैले गर्दा हो सर। आउँछ एक घन्टामा लाइन आइहाल्छ। हुन्छ, हस्, धन्यवाद।
अहिले चाहिँ यो चाहिँ क्लाइन्टहरूले
उहाँले नै हो क्या, यस्तो हुन्छ अब म इनरमा गर्नुभयो किन एक एक घन्टामा लाइन जाने आउने गर्छ भन्नुभयो उहाँहरूले होइन, फोन यत्तिकै आइरहन्छ भने फेरि अर्को फोन फेरि पनि फोन आइरहेको छ, फोन चाहिँ यत्तिकै आइरहेको हुन्छ कि लाइन गयो कि अहिले यो चाहिँ अलिकति प्रचार प्रसार अलिकति बेसी भएर पनि होला, अहिले आइरहेको हुन्छ।
ए फेरि पनि आयो। ए ल प्लिज ए
हेलो हजुर नमस्ते, नेपाल विद्युत प्राधिकरण इनरमा अहिले जस्ट हजुरभन्दा अगाडि पनि उहाँले नै कल गर्नुभएको थियो है, एक घन्टामा आउँछ भन्नुभएको छ अरे, उहाँहरूको पोल सिफ्टिङ भइरहेछ, आउँछ अरे। हजुर हजुर, आधा घन्टादेखि एक घन्टा लाग्छ भन्नुभएको छ। हस्, thank you.
जस्तो यसरी यो अब दिनमा होइन झन्डै कति पो भन्नु अघि म्यामले त?
हजुर 200, मैले अस्ति हाम्रो यो नयाँ डाइरेक्टर सर आएको दिन त्यस्तै थियो क्या, 4 गतेको दिनको थियो, 4 र 5 गते सर आइसकेपछि हामीलाई चाहिँ केन्द्रबाट के भन्नुभयो भने, हितेन्द्र साहबको अहिले हाम्रो नयाँ एमडीले के भन्नुभयो भने मलाई एक दिनमा कति कम्प्लेन आउँछ तपाईँहरू दिनुहोस् भन्नुभयो। अनि मैले त्यो रेकर्ड गर्दाखेरि अघिल्लो दिन 11 बजीदेखि भोलिपल्ट बेलुका 5 बजीसम्म मैले 247वटा कम्प्लेनहरू थियो हाम्रो यो एक नम्बर प्रदेशबाट चाहिँ मैले 247वटा कम्प्लेनहरू थियो।
ए हजुर।
त्यसमा म्याक्सिमम् चाहिँ के हुन्छ भने मेरो घरमा बत्ती छैन भन्ने छ।
ए लाइन नै छैन, किन लाइन आएन भन्ने।
किन लाइन गएन, मेरोमा लाइन गयो।
ए अँ
अहिले कस्तो छ भने अहिलेको जनताहरू एडभान्स भइसकेको छन्, लाइन गयो भने ठ्याक्कसँग यसमा हाम्रो यो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट छ, सट्ट खोल्यो लाइन गयो। तर त्यहाँ उनीहरूले पनि लेख्नुपर्छ कि के कारणले गयो त्यो भन्ने लेखेको हुँदैन, खालि लाइन मात्रै गयो भनेर त अनि प्रायः त्यसरी आएको हुन्छ कि।
ए ए ए ए हो
अनि हामीले अब त्यो कुन वितरण केन्द्र अन्तर्गत हुन्छ त्यहाँ एकचोटि हामीले सोध्छौँ। विराटनगर छ भने विराटनगरले अब फ्युजहरूले बनाएर हिँडिरहेको हुन्छन्, राति राति पनि बनाएर हुन्छन् होइन, कर्मचारी कति करेन्ट लाएर मरिरहेको हुन्छन् रात बिरात, त्यही त हो नि।
ए ए ठिक छ। ओले अब अन्तिममा एकपल्ट भनिदिनुहोस् न त, होइन अझ गुनासोहरू जस्तो अब लाइनका अलावा के के गुनासोहरूको बारेमा केही छन् भने?
हजुर यहाँ आउँछ यस्तो कस्तो गुनासो आउँछ भन्नुहुन्छ भने अब हाम्रो चाहिँ क्षेत्रीय विज्ञापनहरूको भयो होइन, विज्ञापनहरू बुझ्नको लागि पनि आउँछ। थ्री फेज मिटरहरू कसरी जडान गर्नुहुने होइन, त्यो थ्री फेज मिटर जडान गर्नलाई चाहिने मेटेरियल्सहरू भयो, के के चाहिन्छ कागजपत्र, त्यसको लागि पनि फोनहरू सोध्नुहुन्छ। अनि जस्तो अब हामीले कुनै वितरण केन्द्रको फोनहरू उठेन भने हाकिम सरहरूको नम्बर हो होइन, अब माथि केन्द्रको त्यस्ता खालका गुनासोहरू पनि आउँछन्। र धेरैजसो गुनासो चाहिँ त्यही, अब फोनहरू लाइन झ्याप्प जाने भयो, किन जाँदैछ, पहिले जाँदैन थियो अहिले जान्छ होइन, कुलमान सर जानुभयो लाइन गयो भन्ने जस्ता गुनासो।
ए ए
हामीले अहिले त त्यति खासै गाली गर्नुहुन्न, बेलुका भएपछि चाहिँ हामीले धेरै गाली खानुपर्छ, म्याक्सिममै गाली खानुपर्छ होइन।
है? ए अँ।
अनि साला तिमीहरू यस्तो उस्तो अपशब्द पनि सुन्नुपर्छ राति चाहिँ हाम्रो त पनि छ।
ए हुन्छ। त्यही त अब फेरि होइन त्यसरी अब नम्र भाषामा होइन एउटा चाहिँ अब भाषामा हजुरहरूले चाहिँ अब हामीलाई चाहिँ सुझाव दिनुहोला, गुनासो गर्नुहोला भन्ने खालको केही अरू हजुरको केही छ भने एकपल्ट राखिदिनु होला अन्तमा।
हजुर हजुर। होइन, यस्तो हुन्छ, हामी पनि यहीँ हाम्रो उहाँहरूलाई पनि सेवा दिनै बसेका हौँ हामीहरू होइन। हाम्रो काम भनेको नै यहाँनिर जनताको सेवा गर्ने, हाम्रो यो एउटा जनउपयोगी सेवा नै भनेर भनिन्छ। अनि हामी उहाँहरूको सेवा दिन बसेका हुन्छौँ, उहाँहरूले पनि बोलिदिँदाखेरि नि एग्रेसिभ नभइकन के कारणले लाइन गयो, यहाँ हामी बस्ने कर्मचारीले त लाइन काटेको हुँदैन, हामीले पनि सकेको जानकारी दिन सक्छौँ होइन।
हो हो हो।
कस्तो हुन्छ भने लाइन गइसकेपछि धेरै जस्तो अहिले त हाम्रो लाइनबाट नै चार्ज भएको हुन्छ नि त, फोनहरू उठिरहेको हुँदैन होइन। अनि त्यो कर्मचारीहरू कतिपय ठाउँमा चाहिँ फोनै मात्रै उठाउन बसिरहेको हुँदैनन्, उनीहरू पनि फिल्डमा कुदेको हुन्छन्।
ए हो हो हो।
किनभने वितरण केन्द्रहरूमा त एक ठाउँमा तपाईँ झ्याप्प लाइन गयो भने 2 घन्टा लाइन जानु भनेको त त्यहाँनिर अस्ति पनि देख्नुभयो विराटनगर घेराउ नै गरिरहेको हुन्छ।
हो नि। हो हो हो।
अब अहिलेको समय मान्छेले घरमा सबैले एसीदेखि लिएर भनौँ न सुविधा सम्पन्न राखेका छन्, तर हाम्रो ट्रान्सफर्मर जति पनि राख्नलाई कसैले घर अगाडि मलाई भोल्टेज चाहिएको छ एकछिनको लागि हो, हजुरलाई पनि किन चाहिएको छैन, विद्युत सबै सुविधा चाहियो नि।
ए ए हो हो।
तर पहिले हामी सबै सामान चलाउँदैन थियौँ, अनि तर म मेरै घर अगाडि ट्रान्सफर्मर राख्न दिन्न के। अनि त्यो नदिएपछि चाहिँ के हुन्छ भनेदेखि हामीले चाहिँ पावर सप्लाईलाई भने जसरी गर्न सकिरहेको हुँदैनौँ। अब त्यो उहाँहरूले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, नरिसाइकन के छ कसरी भनेर उहाँहरूले पनि बोलिदिँदा हुन्थ्यो। हामी पनि राति बसेर उहाँहरूलाई नै सेवा सुविधा दिन बसेका हुन्छौँ। त्यसको लागि चाहिँ
ए हस् हुनुहुन्छ। गुनासो फेरि पनि एकपल्ट भनिदिनुहोस् न नम्बर।
नम्बर चाहिँ हाम्रो 1150 र विराटनगरको लागि भनौँ न कोशी प्रदेशको लागि चाहिँ 1 थिच्नुपर्ने हुन्छ।
कसरी? ए हस् विमला म्याम, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। गरिदिनु भयो, यो प्रचार प्रसार भयो भने अझै अलिक उहाँहरूलाई पनि सजिलो हुन्थ्यो।
पक्कै पनि। ए हस् हस्, अझ झन् झन् धेरै फोन आउँछ है, फेरि दुःख पाउनु होला फेरि।
अब हामी बसेको चाहिँ त्यही फोन जनताको सेवै गर्न त हो नि, नभए के त यहाँ आएन निन्द्रा लाग्छ फेरि हामीलाई होइन।
हस् हस्। ए हस् हुन्छ, हस्, thank you.
हस् हस् धन्यवाद हजुरलाई पनि।
पक्कै पनि दर्शकवृन्द, यहाँले बुझिसक्नु भएको छ हामीले चाहिँ विद्युत प्राधिकरण अथवा विद्युत सम्बन्धीका चाहिँ जनगुनासोहरू कतिमा गर्ने, कसरी गर्ने, के के गर्ने, के भन्ने भन्ने विषयमा पनि यहाँहरू माझमा हामीले चाहिँ ठ्याक्कै यही जनगुनासोको जुन विद्युत प्राधिकरणको कल सेन्टरभित्रैबाट तपाईँलाई चाहिँ आज हामीले भिडियो मार्फत देखाइदिएको थियौँ। र अन्तमा पनि अझै पनि म भन्न चाहन्छु तपाईँलाई चाहिँ नेपाल विद्युत प्राधिकरण गुनासो व्यवस्थापन शाखामा तपाईँले चाहिँ कसरी गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई चाहिँ अझै पनि सम्पर्कमा त्यो ठाउँको चाहिँ तपाईँलाई पहुँच भइरहेको छैन, पुगिरहनु भएको छैन भने तपाईँले सिधै हटलाइन तपाईँको मोबाइल नम्बरमा अथवा तपाईँको मोबाइलबाट चाहिँ 11 11 50 11 50 र त्यसपछि एउटा कमान्डिङ आउँछ, भोइस आउँछ। तपाईँलाई चाहिँ यदि कोशी प्रदेशको हो भने एक थिच्ने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ सम्पूर्ण जानकारीहरू यहाँ कल सेन्टरबाट आउँछ, के भएको हो, किन लाइन आएन, अथवा तपाईँको ठाउँमा जुन बिजुलीका पोलका अथवा विद्युत सम्बन्धीका जनगुनासोहरू तपाईँले बुझ्नको लागि चाहिँ ठ्याक्कै 1150मा कल गरेर चाहिँ आफ्नो जानकारी लिन सक्नुहुनेछ। र आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। र अन्तमा क्यामेरामा साथ दिने आइएम पोखरेललाई पनि विशेष धन्यवाद दिँदै म प्रेम देवान पनि बिदा चाहेँ। Our biratnagar.net हेर्दै गर्नुहोला।